साथीहरू, के तपाईँको मोबाइल पनि एकदम ढिलो चार्ज हुन्छ तर युज गर्दाखेरि अलि छिटो सकिने समस्या छ भने तपाईँहरूको मोबाइलमा, साथीहरू यो भिडियो तपाईँहरूको लागि, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मोबाइल स्लो चार्ज हुनुमा धेरै कारणहरू हुनसक्छ साथीहरू। पहिलो कुरो हाम्रो चार्जरै बिग्रेको हुनसक्छ, हाम्रो डेटा केबल नै बिग्रेको हुनसक्छ। पहिला तपाईँले त्यो कुरोहरू चेक गर्नुहोला। अर्को समस्या के आउँछ भन्दाखेरि साथीहरू, हाम्रो मोबाइल दिन प्रतिदिन पुरानो हुँदै गइरहेको हुन्छ तर नयाँ सफ्टवेयरहरू अपडेट भइरहेको हुन्छ हाम्रो मोबाइलमा साथीहरू, जुन सफ्टवेयर एकदम हेभी हेभी सफ्टवेयरहरू हुन्छ जसले गर्दाखेरि हाम्रो मोबाइलमा एकदम लोड पर्छ। त्यो कारणले गर्दा पनि हाम्रो मोबाइल एकदम स्लो चार्ज भइरहेको हुन्छ साथीहरू। अर्को रिजन के हुनसक्छ भन्दाखेरि साथीहरू, हामीले हाम्रो मोबाइलको चार्जर बिग्रिसकेपछि बजारबाट हामीले नयाँ चार्जर किनेर ल्याउँछौँ, तर के हुन्छ भन्दाखेरि साथीहरू, हाम्रो मोबाइलको चार्जर र नयाँ चार्जरको भोल्टहरू मिलिरहेको हुँदैन साथीहरू, जसले गर्दा मोबाइलमा सपोर्ट राम्रोसँग गरिरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो मोबाइल पनि स्लो चार्ज भइरहेको हुन्छ साथीहरू। यी त भयो तपाईँको हार्डवेयरका समस्याहरू जसलाई तपाईँ आफै सल्भ गर्न सक्नुहुन्छ साथीहरू। तर अर्को समस्या के आउँछ भने यदि तपाईँको मोबाइलमा यदि सफ्टवेयरको समस्या छ भने अहिलेको नयाँ मोबाइलमा त तपाईँको फास्ट चार्जिङ सपोर्ट सबै मोबाइलमा गर्छ साथीहरू, तर हाम्रो पुरानो मोबाइलमा के समस्या छ भन्दाखेरि पुरानो मोबाइलमा फास्ट चार्जिङ सपोर्ट गर्ने कुनै पनि थिएन। अब यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त्यो अब म तपाईँलाई सिकाउन गइरहेको छु साथीहरू, त्यसैले भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। साथीहरू, म मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु साथीहरू, म तपाईँलाई देखाउन गइरहेको छु तपाईँले फास्ट चार्जिङ सपोर्ट कसरी अन गर्न सक्नुहुन्छ भनेर। त्यसको लागि तपाईँ सुरुमा सेटिङमा आउनुहोस् होला साथीहरू। सेटिङमा आइसकेपछि तपाईँले एबाउट फोनको अप्सनमा चुज गर्नुहोला। मेरो माथि छ, म एबाउट फोनको अप्सनमा क्लिक गर्छु। त्यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँ MIUI को भर्जन देख्न सक्नुहुन्छ अथवा तपाईँले बिल्ड भर्जन पनि देख्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। त्यसमा तपाईँले 7-8 चोटि यसमा क्लिक गर्नुहोला साथीहरू, बिल्ड भर्जन अथवा MIUI भर्जनमा। त्यसमा क्लिक गरेपछि तपाईँको डेभलपर अप्सन अन भएर आउँछ साथीहरू। त्यसरी ब्याक आउनु होला। ब्याक आएपछि तपाईँ एडिसनल सेटिङमा जानु होला साथीहरू। एडिसनल सेटिङमा तपाईँले क्लिक गरेपछि तपाईँले त्यहाँ डेभलपर अप्सन एउटा देख्न सक्नुहुन्छ। स्क्रोल डाउन गरेपछि डेभलपर अप्सनमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँले डेभलपर अप्सनलाई अन गर्नुपर्ने हुन्छ। म डेभलपर अप्सनलाई अन गरिसकेको छु। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्दै जाँदाखेरि तपाईँले एउटा त्यहाँ सेटिङ देख्न सक्नुहुन्छ साथीहरू, सेलेक्ट युएसबी कन्फिगुरेसन भनेर एउटा सेटिङ हुन्छ। सेलेक्ट युएसबी कन्फिगुरेसन तपाईँ देख्न सक्नुहुन्छ। यसमा तपाईँ क्लिक गर्नुहोला। त्यसमा डिफल्ट एमटिपीमा टिक लगाएर आउनुहुन्छ साथीहरू। त्यसमा तपाईँले चेन्ज गरेर चार्जिङमा क्लिक गरिदिनु होला अनि तपाईँको मोबाइललाई फेरि ब्याक गरेर तपाईँको डेभलपर अप्सन अफ गरिदिनु होला साथीहरू। अफ गरेर तपाईँ ब्याक आउनु होला। अब तपाईँको मोबाइलमा डिफल्ट फास्ट चार्जिङ सपोर्ट गर्ने हुन्छ साथीहरू। त्यही तपाईँको मोबाइल पहिला 2 घन्टामा चार्ज हुन्छ भने अब तपाईँको मोबाइल 1-1.5 घन्टामै फुल चार्ज हुन्छ साथीहरू। यो तरिकाले तपाईँको आफ्नो मोबाइलको फास्ट चार्जिङ अन गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, यही नै थियो तपाईँको पुरानो मोबाइललाई फास्ट चार्जिङ सपोर्ट गर्ने बनाउने सेटिङ, सिक्रेट सेटिङमा भन्छु साथीहरू। त्यसैले तपाईँले यो तरिकाले त आफ्नो मोबाइललाई फास्ट चार्जिङ सपोर्ट गराउन सक्नुहुन्छ साथीहरू। तपाईँले भिडियो कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला साथीहरू। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।